बतासले यस्तो सखाप पारिदिन्छ भने त। यहाँ मकै चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, बाली छरेर पुरै बिजोग बनाइदिएको छ साथी। जो नहुने उही रुने भने जस्तै अलि मकै त आकाशबाट भगवान्ले तिन पाने रक्सी खनाएको सबै नसा लागेर पल्टिसकेको छ कि। दया माया लाग्ने व्यवहार गर न त। मन त भटभटी पोल्यो, कुमुलो सुमुलो बोकेर नछर्या भए यस्तो टाउको टाउको फाल्ने थियो। रोइरहेको छु यहाँ मेरो आँसुहरू। हेलो साथीहरू सबैजना नमस्कार, welcome back my च्यानलमा। आज पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ मौसम पनि अलिकति सफा भइसकेको छैन। सफा भन्दा नि बिहान घाम गरेको गरे, दिउँसो 2 बजेदेखि पानी परेको परे। म चाहिँ यसो मकै बारीतिर जान लाग्छु होइन। हाम्रो मकैभरि पनि बतासले पुरै सखाप बनाइदिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ साथीहरू। र मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म चाहिँ बारीतिर लागेँ होइन। मेरो बारीतिर चाहिँ मकै पनि यति धेरै फालेको छ कि होइन। यहाँ मकै चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, बाली छरेर नै के काम कि यस्तै पुरै नष्ट बनाइदियो त, मामा मामा ढलेर एकदम बिजोग। एक पाता मात्रै भए पनि हुन्थ्यो नि, जो नहुने उही रुने भने जस्तै अलि अलि पोलेर खाने जस्तो भए पनि त पोलेर खाने हुन्थ्यो होला। पुरै भर्खर पसाउन लाग्थ्यो, सबै फालिदियो। पुरै एउटा पाता मात्रै हो र यी माथि यो पातादेखि पुरै सर्लक्कै यो माथि भगवान्ले तिन पानी रक्सी पकाइदिएछ के। मकै त तिन पानी रक्सी खाएर पुरै ढलेको ढले, कतिरी निद्रा लाग्यो हो, उठ हो मकै उठ उठ। आमामा के अचम्म साह्रो। यस्तै भयो भने त काम गर्ने पनि जाँगर लाग्दैन होइन साथीहरू। अचम्मै छ, के खाने होला। अरूतिर त मान्छेहरू त भत्तीतिर गएर पल्टिन्छन्, मकै त आकाशको तिन पानी खाएर पल्टियो छ नि त। बुङलाङ बुङलाङ तिन पानी रक्सी खनाको खनाइ खनाको खनाइ गरेर साथीहरू सबै नसा लागेर पल्टिसकेको छ कि, पुरै नसा लागेर। यहाँ हेर्नुहुन्छ एक पाता मात्रै होइन, पुरै ल्याम्मै यतातिर पनि हेर्न सक्नुहुन्छ है। यस्तो मान्छेहरू त पल्टिनको लागि नसा लाग्नको लागि भत्तीतिर दौडिन्छन् होइन। मकैलाई चाहिँ आकाशबाट खसेको तिन पानीले चाहिँ रेउला रेउला बनाइदिइसकेको छ कि। अब यस्तो भयो भने त कसरी काम गर्ने हो, जो नहुने उही रुने जस्तो अब के खाने हो। अनि पछि गाईहरूले पनि के खाने, मान्छेले पनि के खाने। यति यति यतिसम्म त नगर हो भगवान् हो। अनि कहिलेकाहीँ त हामी किसानलाई पनि त दया माया लाग्ने व्यवहार गर न त भगवान्। यो के साह्रो बना हो कि यस्तो, आमामा आमामा आमामा। यस्तो भयो भने त किन छर्नु पर्यो र के। अझ यतातिर हेर्न सक्नुहुन्छ, लम्पाटै 1 2 3 4 5 6, माथिको 7 8 पाटा पुरै बिजोग बनाइदिएको छ साथीहरू, बिजोग एकदम। कस्तो यो चाहिँ 1-2 गतेको बतासले यस्तो बनाएको होइन। हामी गोठालो बस्ने बेला पनि पुरै पानीले बतासले हामीलाई नै झन्डै झन्डै उडाएर फाल्न आँटेको थियो होइन। अनि गाई बाख्रा बाँधेर मकैको हालत हेर्दा त मकै त पुरै यस्तै बिजोग रमाइलोमा पल्ट्या रहेछ होइन। पुरै मलाई त मन त भटभटी पोल्या छ, तर के गर्ने होइन, प्रकृतिको नियमले नै यस्तो बनाइदियो। अनि म चाहिँ पाटाभरि नै डुलेर डुलेर भ्याएर नै जान लागेको होइन। धेरै पाटा त भ्याइनँ मैले होइन, 1-2 पाटा मात्रै डुलेँ। अब के डुल्नु पऱ्यो र, सबै यस्तो बनाइदिएको छ होइन। डुलेर पनि फाइदा छैन, साध्य पनि छैन यो बारीमा। अबदेखि यस्तै बनायो भने त यो बारी छोडेर कुमुलो सुमुलो बोकेर कतातिर भाग्ने हो, कतातिर भाग्ने हो। यस्तो बनाएर नि के के खाने हुन्छ र के साथीहरू। पुरै आफूले खाने भनेर आश गरेर कति मल बोकेर होइन, जोत्ने गोट्नेदेखि लिएर सबै बनाएर तयार, अब मुखमा आउन लागेको बालीलाई त बतासले यस्तो सखाप पारिदिन्छ भने त पुरै काम गर्न पनि अल्छी लाग्छ कि पल्टिरोस्।
नछरे भए पनि हुने रहेछ, नछरे भए कि उसको बाउको टाउको फाल्ने थियो, छरेर त फालिदियो। अब यो मकैको त आशै छैन, मायै छैन हैन। पुरै यस्तो बनाइदिएछ कि यस्तो यस्तो आमामामामा यस्तो सबै यति जति मकै त कसैको नि फालेको छैन होला के। पुरै निद्रा नि कति लाग्यो हो, सुतेको सुते। आज 3 दिन भयो अझै उठेको छैन। अब नउठेर यस्तै कुहिने त होला। सखाप पुरै सखाप, उता उता छेउछेउतिर एउटा दुईटा खाली छ होइन, नत्र भने त यी सबै सखापै सखाप पारिदिइसकेको छ साथीहरू। म त बक्कै परेर अचम्मै परेर नि छक्कै परेँ, के गर्ने र। त्यही भएर त किसान गर्नु पनि गाह्रो छ, किसान नगरेर नि के गर्नु। पुरै सबै मकैभरि सखापै सखाप बनाइदियो। ए तल्लैसम्म फालेको छ के, म चाहिँ तल्लो फेरमा चाहिँ गएको छैन होइन। बारीभरि डुलेर भ्याएर म चाहिँ फर्किसकेँ के। मन त दुखेको छ पुरै, आगोले पोलेको भन्दा नि बढी दुखेको छ। यो मकैलाई हेर्दा त पुरै मकैलाई नै छोडेर यतै लात्ती लात्तीले हानौँ कि भुट्टु भुट्टु पारौँ कि जस्तो लागिरहेको छ कि साथीहरू। ए म तल फेरैबाट आएँ होइन, सबै ठाउँ यस्तो त पारिदिएछ त, भुसरुम्बै ढलेको ढले। अलिकति त उठ्ने पनि गर हो सरकार, के अचम्म साह्रो ढलेको ढले हो, दिमागै खराब। भिडियो नबनाम त भनेको थिएँ, तर के गर्नु के गर्नु, साह्रै मन दुख्यो, देखाउनु मन लाग्यो। मेरो मकैहरू सारा यसरी पल्टेको, अनि मैले चाहिँ भिडियो बनाएको होइन। अर्को बारी भ्याएर आइसक्यो साथीहरू, यसमा पनि ढालिदिएछु सबै। यहाँ त अलिक खाने जस्तो भएको छ के, त्यो तलको बारीमा त भर्खर पछाउन लाग्छ होइन, खेरा मार्नु भयो त कति सुत्न लाग्यो के, अलिकति उठ्यो भए पनि त हुने, उठ्यो भए पनि त हुने के, कति सुत्या हो कति सुत्या हो। पुरै यो बतासलाई त देखिने भए त म त पिटेर हानेर कस्तो बनाउने थिएँ होइन। पुरै सखापै सखाप बनाइदियो नि त। यसपालिको मौसमले, यसपालिको वर्षाले एकदमै धोका दियो, एकदम धोका दियो, एकदम धोका दियो, एकदम धोका दियो। म रोइरहेको छु यहाँ, मेरो आँसुहरू झरिरहेको छ मेरो मकैलाई देखेर होइन। एकदम धोका दियो क्या यसपालिको मौसमले चाहिँ। पुरा एउटा दुइटा मात्रै छ खाली होइन, बिच बिचमा त सबै हेर्नुहुन्छ, बिच बिचमा त सबै खाली नाङ्गा बुङ्गा पारिदिइसकेको छ नि त। ल त साथीहरू, म बारीबाट जान लागेँ। यतिखेरसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई मेरो मन मुटुको हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मेरो भिडियो यही मकैबारी ढलेको पल्टेकोबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा हाम्रो भेट पक्कै पनि हुनेछ भन्दै म तपाईँहरूको साथबाट छुट्टिन चाहन्छु। हस्त, बाई बाई।